के फलामलाई भिजिन्छ कि भनी पानीमा बार बार चोप्नु मेरो गल्ती हो वा नभिज्नु फलामको गल्ती हो? के फलामलाई पानीमा चोप्नु नै मेरो गल्ती हो? यस्तो छ, हामीले जीवनमा जे पनि गर्छौँ नि, जेसुकै गरौँ, सबै परीक्षण हो। ग्यारेन्टी केही पनि छैन। यो गरेपछि यही हुन्छ भन्ने छँदै छैन, नहुन पनि सक्छ। हामी सबै अँध्यारोमा हिँडिराखेका छौँ। एकछिन अगाडि के हुन्छ न तपाईँलाई थाहा छ न मलाई थाहा छ, तर पनि हामी हिँड्न बाध्य छौँ अनुमानको भरमा। एकछिन पछाडि यस्तो हुन्छ होला, भोलि यस्तो हुन्छ होला। हेर्नुहोस् न, हामी के भन्छौँ बेलुका पनि जाने बेलामा, आजको कार्यक्रम सकियो, भोलि फेरि आफ्नो समयमा हामी भेट्नेछौँ। अनुमानमा भनेको, भोलि भेटिन्छ कि भेटिँदैन के थाहा र? भेट्नेवाला यहाँ रहन्छ कि रहँदैन, सुतेको मान्छेहरूले उज्यालो हुन्छ कि हुँदैन, भूकम्प आउँछ कि सुनामी आउँछ कि तहस नहस हुन्छ कि रहन्छ कि, हामीलाई केही थाहा छ र? तर पनि अनुमान, हिजो पनि सुतेका थियौँ उज्यालो भयो आज आइयो, त्यसकारण भोलि पनि आइन्छ होला। सब अनुमानमा हिँडेको छ, अनुमानमा काम गर्ने हो। भोलि सबैको त्यस्तै नै हो। त्यसकारण तपाईँले फलामलाई पानीमा चोप्नु गल्ती बिल्कुल होइन, किनभने नभिजी पो हाल्छ कि के थाहा, पग्ली पो हाल्छ कि के थाहा, सफा भइहाल्छ कि टलक्क टल्किन्छ कि के थाहा। आफ्नो प्रयास, आफूले जे जानेको छ, जसरी जानेको छ, त्यो प्रयास कहिल्यै छोड्नुहुन्न। तपाईँलाई फलामलाई पानीमै डुबाउन जानेको छ भने ठिक छ नि त, मैले त्यही जाने त्यही गरेँ, जे जानेछ त्यही गर्ने हो नि, गर्नुहोस्, तर गर्नुहोस्, खाली बस्नु हुँदैन, केही न केही गर्ने। यसलाई साधना भनिन्छ, निरन्तर अभ्यास। अब के ठिक के बेठिक छोडिदिनुहोस्। पानीमा चोपल्नु ठिक कि दुधमा लगेर चोपल्नु ठिक कि के थाहा, के थाहा। हामी सब अँध्यारोमा हिँडेका छौँ। यो गर्दा ठिक र यो गर्दा बेठिक भन्न सकिँदो रहेछ। कति मान्छेहरू यो यो गरिस् भने तँलाई धर्म हुन्छ, ठिक हुन्छ भन्छन्। अब हुन्छ कि हुँदैन के थाहा, अनुमान हो। धर्मै हुन्छ भन्ने छ र? अनि यो गर्दा पाप हुन्छ भन्छन्, पापै हुन्छ भन्ने छ र? हेर्नुहोस्, एउटै काम गरेर पाप पनि हुन्छ, धर्म पनि हुन्छ, एउटै काम। अब तपाईँले त्यो पाप हो कि धर्म हो छुट्याउन सक्नु भएन। मलाई त्यो चराको याद आउँछ, एकपल्ट यही टेलिभिजन च्यानलहरूमा हेरेको, एउटा चरा लिएर आउँछ, उसको बच्चाहरू हुन्छन् 3-4वटा, अनि किराहरू लिएर आउँछ, हरिया हरिया किराहरू, मुखभरि किरा च्यापेर लिएर आउँछ। किरा सलबलाइराखेका छन्, जिउँदा छन्, किरा चलेको देखिन्छ। अनि ती जिउँदा किरा उसले आफ्नो बच्चाको मुखमा पालै पालो गरेर हालिदिन्छ। बच्चाले किरा खाए। त्यो बच्चालाई किराहरू ल्याएर नदिएको भए बच्चा मर्थे। ती बच्चालाई खान दिनु धर्म हो कि होइन? अनि जिउँदो किरालाई लगेर कसैको मुखमा हालेर मारिदिनु पाप हो कि होइन? गरे त एउटै काम हो। एउटै काम पाप पनि हुन्छ, धर्म पनि हुन्छ। तपाईँ कुन दृष्टिले हेर्नुहुन्छ? त्यसकारण हेर्नुहोस्, मैले यो यो गरेँ, मैले धर्म गरेको छु भन्नु अहङ्कार मात्रै हो। मैले पाप गरेको छु भन्नु पनि भ्रम मात्रै हो। पापभित्र पनि धर्म लुकेको हुन्छ, धर्मभित्र पनि पाप हुन्छ। त्यसकारण हामीले के गरिराखेका छौँ के थाहा, जे गरिराखेका छौँ बस निरन्तर गरौँ, त्यही गरौँ, चरेबेदी चरेबेदी गरौँ ल।
धेरै बुद्धि लगाउनु आवश्यक छैन। फलाम चोप्नु हो, पानीमा चोप्न दिनुहोस्, केही फरक परेन, गल्ती छैन।